हेलो गाइज, नमस्ते तपाईँहरू सबैजनालाई। म चाहिँ आज यता भिङ्रीदेखि अलिकति माथि यो ताप भन्ने ठाउँमा आएको थिएँ र यहाँबाट चाहिँ म बिजुवार भौका जाँदैछु। त्यहाँ चाहिँ मेरो बाइक सर्भिस गर्नुपर्ने छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यता जाँदैछु है। अनि तपाईँहरूलाई यतातिर आएको बेला यताको बाटोहरूको पनि एक्सप्लोर गराइहालौँ न भनेर चाहिँ भिडियो बनाउँदैछु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भने थाहा पाउनुहुन्छ बाटोमा के के हुन्छ, कस्तो कस्तो सिनहरू देख्न पाइन्छ भन्ने कुराहरू। सो त्यहीको लागि चाहिँ मैले भिडियोहरू बनाउने गर्छु। म निमिक्कै ब्लगहरू बनाएर चाहिँ हिँडेको छैन अहिलेसम्म प्रोफेसनली, तर कहिलेकाहीँ यतातिर आएको बेला, जस्तो त्यो ठाउँहरूमा गएको बेला चाहिँ भिडियोहरू बनाउने गर्छु। यतातिर पनि बाटो चाहिँ वाइल्ड बेकार रहेछ क्या। मलाई छ नि यो अफ रोडमा चाहिँ सबैभन्दा बेकार लाग्ने चाहिँ कस्तो बाटो भनेपछि यस्तो खालको यो ग्राभेल हालेको बाटो क्या होइन। बरु अफ रोडमा केही पनि नहाले बाटो चाहिँ एकदम राम्रै हुन्छ क्या, तर यो बाटोमा चाहिँ यस्तो घ्याज घ्याज उफार्ने के, अनि बेकार लाग्छ क्या मलाई यो बाटो चाहिँ। सो हुन त सबैको आफ्नै हुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ भनेर तपाईँहरूलाई भनेको। अनि खासमा म यता चाहिँ किन आएको भन्दाखेरि मैले फुपूलाई छोड्न आएको थिएँ कि, फुपूको घर यतै हो। अनि फुपूलाई छोडेर म चाहिँ रिटर्न हुँदैछु। अघि आउँदाखेरि पनि मैले बनाउन सक्थेँ, तर किन बनाएन भन्दाखेरि मलाई चाहिँ अब फुपूलाई बिस्तारै ल्याउनु पर्थ्यो नि त, अनि त्यही भएर अब अलि भ्लगमा टाइमिङ बढी हुन्छ, अनि त्यही भएर बनाएको थिएन। अहिले चाहिँ तपाईँहरूलाई जस यो बाटोको पनि एक्सप्लोर गर्दै भनेर बनाउँदैछु। त्यही हो गाइज, माया गरिदिनु होला। तर लास्ट गर्मी छ यार यता तलतिर, हाम्रोतिर त एकदम कुल छ नि त, यतातिर चाहिँ एकदम बवालै गर्मी रहेछ क्या। मैले ज्याकेट लगाएर आएको थिएँ नि, अब हावाले हान्छ बाइकमा हिँड्दाखेरि त भनेर ज्याकेट लगाएर आएको, ज्याकेट किन लगाएछु भन्ने भएको छ। त्यही नि भित्रबाट मैले फेरि केही पनि लगाएको छैन, टी सर्ट छ एउटा नर्मल टी सर्ट, त्यही भएर ज्याकेट छोडाएको छैन। अब बाइक अलिकति पिचमा गइसके पछाडि स्पिड पनि हुन्छ, अनि फेरि गर्मी अलि त्यति नहोला भनेर। हुन त फेरि तातो हावा चलिरहेको क्या, तातो हावाको कारणले गर्दाखेरि पनि यो शीतलै हुँदैन भने। मेरो बाइक सर्भिस गर्ने टाइम भएको थियो, सर्भिस गर्ने टाइमै निस्किसक्यो कि जस्तो लागिरहेको क्या मलाई। खासमा अब यो 7500 किलोमिटर कुदेपछि सर्भिस गर्नुपर्ने हो, किलोमिटर चाहिँ पुगे छैन, मेरो दिन चाहिँ पुगे जस्तो लाग्यो कि, त्यही भएर चाहिँ आज म सर्भिसको लागि चाहिँ जाँदैछु। सो गाइज, यो चाहिँ माडी खोलाको पुल हो। यस्तो मजा आउँछ क्या पिच बाटोमा त, अफ रोडमा चाहिँ गाह्रै हुन्छ। ओहो, धन्न यो गरे रहेछ र अलि राम्रो भएर रहेछ यतातिर। यो के भन्छ स्ल्याब भनौँ न, स्ल्याब हानेको रहेछ र। म चाहिँ भिङ्री बजार निस्किँदैछु कि, भिङ्री बजारमै त पुग्दिनँ होला म, यता वाडा कार्यालयको साइडतिर चाहिँ पुग्छु। नगरपालिकाको कार्यालय भनौँ न, यो नगरपालिकाको भवन हो क्या, यहाँबाट चाहिँ जाँदो रहेछ। फुपूले त मलाई उता पुल लिएर छोडिदियो भन्दै हुनुहुन्थ्यो, फेरि उहाँलाई त्यो घाममा के दुःख दिनु भनेर चाहिँ मैले उहाँलाई घरै लगेर छोडेँ। फाइनली म भिङ्री बजारकोमा आइपुगेको छु। अब यहाँबाट चाहिँ म ट्याक्क र लेफ्ट टर्निङ लिन्छु, अनि लेफ्ट टर्निङबाट सट्ट जान्छु। बाटो चाहिँ बब्बाल छ साथीहरू, यतातिर चाहिँ मजा आउँछ कुदाउन। मेरो गाडीको स्पिड कति पुग्छ यहीँनिर, अब 80 पुऱ्याइदिन्छु म है, 80 कटाइदिन्छु, 81 पुग्यो। यस्तो बबाल हातै छोडेर चलाइदिन्छु कि म, मजा आउँछ यार। सुपर बाइकहरूमा झन् कस्तो हुन्छ होला नि, ड्रिम छ सुपर बाइक चलाउने, त्यो पनि कुनै दिन पुरा होला। तपाईँहरूले माया देखाइदिनु होला बास। हावाले गर्दाखेरि त्यति मेरो आवाज राम्रो पनि नसुन्या हुनसक्छ, त्यही नि नो कम्प्रोमाइज, माया देखाइदिनुहोस्, त्यही हो है। अनि यो बाटोमा चाहिँ स्वर्गद्वारीबाट आउने देशीहरू चाहिँ यस्तो बवाल हिँड्छ। यो गाडी देशीकै हो क्या, यस्तो बवाल हिँड्छन् होइन। अब यो बाइक पनि लगभग अब देशीकै होला, यो बाइकलाई खिचेर जानुपर्छ है। ए होइन रहेछ, होइन रहेछ। घुम्तीमा चाहिँ हामीले ध्यान दिनै पर्छ।
सम्ममा जे गरे पनि घुम्टी रोडहरूमा चाहिँ ध्यान दिनै पर्छ है। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मलाई कति टाइम लाग्ने रहेछ यहाँबाट। भिडियो लामो भयो भने चाहिँ मैले यो काटेर एडिट गरेर हाल्छु, लामो भएन भने चाहिँ 30-35 मिनटको सम्म भयो भने चाहिँ मैले यतिकै हालिदिन्छु है। मलाई खासै यो भिडियो एडिट गर्न अलि झ्याउ लाउँछ क्या, लङ भिडियो मेरो ल्यापटप स्यापटपहरू छैन, अनि त्यही भएर अलिकति ब्याकअपहरू हुँदैन नि त। त्यसो भएको हुनाले गर्दाखेरि मलाई भिडियो एडिट त्यति गर्न मन लाग्दैन, किनभने मेमोरी मेरो मोबाइलको स्टोरेज त्यति धेरै छैन नि त, त्यही भएर कुद्छ है। पिच बाटोमा त बाइक कुद्नै पऱ्यो नि होइन, अहिले यति नकुदाइकन त कहाँ हुन्छ र। म चाहिँ अहिले बाजीपुर आइपुगेको छु, बाजीपुरमा छु। सो यो चाहिँ बाजीपुर हो, you can C. बाटो यता पनि लास्टै बेकार छ क्या, अहिले पराठा बनाउनु लाग्छ नि त, त्यही भएर। स्पिड चाहिँ राम्रै छ है मेरो, ओभर स्पिड भयो भन्नु होला। पिच बाटोमा यत्तिकै त गर्नै पर्छ, नत्र तेल बच्दैन, पल्सरले तेल खान्छ, अब तपाईँहरूलाई थाहै छ होइन। त्यही हो, अब गाडी साडीको यस्तो आएको छ कि गएको छ कि त्यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो। राइड चाहिँ सेफ हुनु पऱ्यो कि मेन कुरो त्यही कुरो हो। राइड गर्दाखेरि चाहिँ सेफ राइड गर्नु पऱ्यो, कुरा चाहिँ त्यही नै हो। बाटोमा कोही पनि छैन, किन भन्दाखेरि गर्मी बढी छ नि त, अनि त भएर अब गाह्रो छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो बाटो अब बन्दैछ, त्यही भएर बाटो एकदम भनौँ न अलिक बेकारै छ क्या। गाह्रो छ साथीहरू हिँड्न पनि गर्मीमा त, बाइक पनि तातेर यस्तो हुन्छ, बाटै तातै हुन्छ। त्यो के भन्छ अरे, आगोमा फलाम तताएको जस्तो। माया गरिदिनुहोस् है साथीहरू। यो सब यो बाटो बन्दैछ नि त, त्यही भएर हेर्नु न बाटो। जमानामा यो बाटोमा यति पिच हुँदाखेरि पनि कस्तो ठुलो लाग्थ्यो, अहिले अब यही बाटो सानो लाग्छ क्या। पपुलेसन जति बढ्दै गयो त्यति चाहिँ बाटो सानो हुन्छ नि त, त्यो भएको कारणले गर्दा पनि होला। कहिले बाटो बनिसक्ला क्या पुरा वाइल्ड तरिकाले चलाउने हिसाबले होइन। त्यो सब हेर्नु न, यो इन्डियन गाडी, इन्डियन बाइक, होन्डा साइन लिएर यस्तो कुदाउँछ यिनीहरूले होइन। दुईजना बसेको हुन्छ पुरा टुइँ पारेर कुदाउँछ क्या। ल हेर्नु, यो बाइक नै इन्डियाको हो, अनि त्यो पनि त्यो अगाडि गइरहेको गाडी पनि इन्डियाको हो, उतातिरबाट नै आइरहेको छ, सबै इन्डियाको गाडीहरू। खासमा इन्डियन गाडीहरूले नै भरिलो बनाएको छ क्या हाम्रो नेपालको बाटो। जहाँ गए पनि यिनीहरू नै देखिन्छ यार, गाडी बाइक सबै यिनीहरूको क्या। अनि दिनमा त यिनीहरूले छ नि आफ्नो साइडमा हिँडाल्ने रहेछ है, रातिमा चाहिँ यिनीहरूले अलिकति साइड मिचेर हिँड्दो रहेछ। मलाई एकचोटि परेको क्या त्यस्तै, साइड मिचेर हिँडिरहेको थियो क्या एकचोटि। मलाई यार राति के भयो भनेपछि इन्डियन गाडी नै हो होइन। एकचोटि चाहिँ म यताबाट गइरहेको थिएँ कि लामा चौरनेर, अनि त्यहाँनिर चाहिँ उताबाट इन्डियन गाडी आइरहेको रहेछ। अनि त्यो इन्डियन गाडीले लाइटै डिम गरेन, लाइट डिम नगर्दाखेरि मैले आँखा देखेन, अनि मेरो बाइक झन्डै रोड छोडेर बाहिर गएको थियो क्या। अनि पछि यसो फर्केर हेरेको नम्बर प्लेट इन्डियनको थियो क्या। त्यही भएर मलाई यिनीहरूको चाहिँ भरै लाग्दैन क्या, यिनीहरू रातिमा चाहिँ पेलेर हिँड्छन् नि त, दिनमा चाहिँ अब एकदम अनुशासित भएर हिँड्दो रहेछ क्या, त्यस्तो याद गरेको।
4 नम्बर वडा कार्यालय भन्छ। म चाहिँ अहिले गोठी बाग्नेर आइपुगेको छु। यो बाटोमा याद आउँछ यार, एकदम मिस गरिरहेको हुन्छु है मैले मेरो मनको मान्छेलाई। हेरिराख्नु भएको छ भने उहाँलाई पनि एकदम धेरै सम्झिरहेको हुन्छु। Every single second I miss her. Horn चाहिँ लगाउनु पर्यो घुम्टीहरूमा। यो पनि इन्डियन गाडी नै, इन्डियन बाइक नै रहेछ। मेरो आवाज अलिकति हावा परेको कारणले आएको पनि हुनसक्छ होइन। बाटो त राजमार्गतिरै सही हुन्छ क्या, यस्तो बवाल हुन्छ स्ट्रेट। लमाईदेखि नेपालगञ्जतिर जाने बेलामा जति हेरे पनि त्यो आँखाले नभेट्ने बाटो हुन्छ नि त। यो चाहिँ अब जुरापाटा हो साथीहरू, जुरापाटा आइपुगेको छु म। एन्टीलाइट उताबाट भएको कारणले भिडियोको क्वालिटी त्यति राम्रो पनि नआएको हुनसक्छ। म त्यत्तिकै भ्लगिङ गरेर चाहिँ हिँडिरहेको छैन है, भनौँ न अफिसियली रूपमा। म कहिलेकाहीँ यसो काम परेर हिँड्दाखेरि चाहिँ यो भिडियोहरू बनाएको हुन्छु। अनि मेरो भिडियो चाहिँ स्टकमा पनि छन् है, घरमा वाइफाई छैन, अनि वाइफाई नभएको कारणले गर्दाखेरि भिडियो बनाएर स्टकमा हुन्छ, अनि त्यो भिडियो चाहिँ पछि पब्लिस हुन्छ क्या। त्यो गर्दाखेरि भिडियो अलिक पछि आएको हुँदाखेरि चाहिँ त्यसले के इफेक्ट पर्दो रहेछ भनेपछि ए फल्ना दिनमा त यहाँ जान्छु भन्दैछ, आज मलाई झुट बोलिस् भन्ने टाइपको नि हुँदो रहेछ। तर त्यस्तो चाहिँ नसोचिदिनु होला साथीहरू। मेरो भिडियो चाहिँ स्टकमा हुन्छ, अनि स्टकमा भएको भिडियो चाहिँ मैले वाइफाई भएको ठाउँमा गएँ भने चाहिँ बल्ल पब्लिस गरेको हुन्छु क्या। लामो भिडियो छ नि त, लामो भिडियो डाटाबाट पब्लिस गर्दाखेरि त्यो पब्लिसै हुँदैन क्या। समस्या छ साथीहरू, के गर्ने? राइडर भएपछि अलिअलि त कुदाउनु परिहाल्यो नि होइन, रोडहरूमा क्या, पिच रोडमा। अफ रोडमा त त्यस्तै हो, अफ रोडमा त अब गाह्रो हुन्छ, बाइकलाई पनि भार पर्छ नि त। जुरापाटाको बजारमा आइपुग्यो है त। यो चाहिँ जुरापाटा हो। बाटो त यार अहिले उता नवलपरासीतिर क्या, यो महेन्द्र राजमार्गमा बन्दैछ नि त, त्यस्तै बाटो चाहिँ हुनुपर्छ क्या, बल्ल मजा आउँछ नि होइन। यस्तो बाटोमा पनि स्पिड चाहिँ पुग्छ है मेरो, जति बटारे त्यति मजा आइदिन्छ है कहिलेकाहीँ त। यस्तो दामी तरिकाले सेफ राइड है साथीहरू भन्दै हात छोड्दै त गर्नु भएन होइन। तर नि केही हुँदैन कहिलेकाहीँ, तपाईँको बाइक चाहिँ स्मुथ तरिकाले चलिरह भने हात छोडेर चलाउँदा चाहिँ केही हुँदैन, किनभने बाइक स्मुथ हुन्छ अनि तपाईँ हल्लिनु चाहिँ भएन है फेरि। अनि कन्फिडेन्ट नभएकोले चाहिँ फेरि यो भिडियो हेरेर फलानाले चाहिँ चलाएको थियो म पनि चलाउँछु भनेर नसोच्नु होला नि। फेरि कन्फिडेन्ट छ भने चाहिँ तपाईँहरूले हात छोड्दा नि हुन्छ होइन। मलाई पनि त्यस्तो त आउँदैन, कहिलेकाहीँ चाहिँ अब गाडी स्मुथमा छ भने चाहिँ म छोडेर चलाइदिन्छु क्या। चकचके 9 किलोमिटर।
आफ्नो साइडबाट हिँड्नु पर्यो, आफ्नो साइडमा होइन। हुन त अब गाडी घोडामा भरै हुँदैन, पछाडिबाट आएर ल्याम्मा हानिदिन्छ, कहिले कहिले आफै पेलेर आएर फेरि ठुलै कुरा गर्छ। म फेरि ट्राफिक रुलको एकदम पालना गर्नुपर्छ भन्ने मान्छे हो खासमा होइन, तर कहिलेकाहीँ अब ओपोजिटबाट आएर ठोकिदिन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ। अनि त्यही जसले ठोक्छ नि, जसले मिस्टेक गरे हुन्छ त्यही फेरि ठुलो मान्छे भनौँ न आफ्नो गल्ती नै छैन भन्ने टाइपको कुराहरू गरेर पन्छिन खोज्छन् क्या। म चाहिँ यता लामा चौर आइपुगेँ। अब लामा चौरबाट चाहिँ जाँदैछु। यताको बाटो पनि स्मुथ छ। यो गाडी पनि इन्डियनै गाडी रहेछ साथी। अब यसलाई त भेट्नु परिहाल्यो, नभेटी त कहाँ हुन्छ नि, त परिगयो। तर कुदाउन चाहिँ हेर्नु कस्तो कुदाउँछ क्या, मेरो गाडी नै 70को स्पिडमा छ, त्यही नै हेर न कस्तो कुदाइदिन्छ क्या यिनीहरूले यार। टोयोटा ल, यो पनि इन्डियनै गाडी रहेछ, सब इन्डियन गाडीहरू क्या, मोटरसाइकल गाडी सबै इन्डियन। नेपाली त दुईवटा तिनवटा मात्रै देख्छ। अब यो बाइक पनि इन्डियनै रहेछ हेर्नु, त्यो गइरहेको कार पनि इन्डियनै हो, यो बाइक चाहिँ नेपाली रहेछ। अब यसलाई त भेट्नु परिहाल्यो। साइडै दिन्न भने क्या, अझ त्यत्रो हरन लाउँदाखेरि पनि साइडै नदिने क्या, त्यस्तो रिस उठ्छ नि। एटलिस्ट यार ट्राफिक रुलको त पालना गर्नु पऱ्यो नि होइन र। तर म पनि स्पिडमा त स्पिडमै छु है साथीहरू। अब आफूले कन्ट्रोल गर्न सक्छु भन्ने कन्फिडेन्स छ भने चाहिँ तपाईँहरू स्पिडमा जानुहोस्, अब त आफ्नो बाइकको अनुसार है। तर कन्फिडेन्स छैन भने चाहिँ त्यस्तो नगर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह हो तपाईँहरूलाई। कन्फिडेन्टको हिसाबले चलाउनुहोस् के, जे गरे पनि। तपाईँमा कन्फिडेन्स छ भने चाहिँ कुदाउँदा पनि केही हुँदैन। हावाले कस्तो आँखा हान्यो क्या यार। अब यो हेलमेटको उ लगाऊँ भने चाहिँ मेरो आवाज आउँदैन होइन, नलगाऊँ भने चाहिँ हावाले आँखा हानिरहेको रातो रातो होला जस्तो। ल ल हेर्नु है, यहाँ देशीको हेर्नु न, पुरा अड्डा बनाएको के। ल मैले बाइक अलिक स्लो गर्छु, ल हेर्नु त, पुरा यो सब देशीहरू हो क्या। ल पुरै स्वर्गद्वार दर्शन गरेर आएको होइन, यता नुहाइरहन्, नुहाएर चिल भएर जान्छन् तिनीहरू। यस्तो छ क्या नेपालमा। तर स्वर्गद्वारीमा जस देशीले गर्दा नै बवाल भयो यार, देशी नहुने भने स्वर्गद्वारी सुनसान हुन्छ यार। हाम्रो नेपालीहरू त्यति आउँदैन। अब के भन्छ अरे, एउटा उखान छ नि, के भन्छ, पानी किन धोती लगाइरह, यो उखानकै एउटा के उखान भने, ए नजिकको तीर्थ हेला भन्छ नि नेपालीमा क्या, नजिकको तीर्थ हेला भन्ने उखान चाहिँ यहाँनिर लागु हुन्छ क्या वास्तवमा होइन। किनभने देशीले नै गर्दा चलिरहेको क्या स्वर्गद्वारी, जसले जे भन्यो भने यस्तो आउँछन् नि यिनीहरू होइन। पहिला पहिला चाहिँ उता यो बाह्र बिसे हुँदै हिँड्दै जाने रहेछन् होइन, यो सिजनलमा हुन त त्यताबाट पनि जान्छन् होला, तर अहिले चाहिँ पुरै बाइकबाट हो क्या यिनीहरू, यस्तो आउँछन् यस्तो आउँछन्, पुरै अरू साथी छैन। ल अब यहाँ अगाडि हेर्नु, 4-5वटा बाइकहरू सबै देशीको पुरा फ्यामिलीसित हेर्नु है। ल हेर्नु त, देख्नुभयो पुरै यो देशी हो, यिनीहरू सबै देशी हुन् क्या, इन्डियन गाडीहरू। यस्तो कुदाउँछन् नि यिनीहरूले, फेरि यस्तो कुदाउँछन् गाडीहरू होइन। होन्डा साइन सानो बाइक हो त्यही नि पुरा यत्रा यत्रा झोला राखेर पुरा दुईजना बसेर यस्तो कुदाउँछन्।
बब्बाल कुदाइदिन्छन् क्या यिनीहरूले यार, ओभरटेक गर्नै गाह्रो छ यस्तो सानो बाइकहरूलाई त। अब म नयाँ गाउँ कटेर गइसकेँ त साथीहरू, अलिक चाँडै जानुपर्ने यार बाइक सर्भिसमा, ढिला भइरह, अब केही पनि छैन, अब ढिला भए पनि के गर्नु। जसपुर 3 किलोमिटर। ए कति स्पिडमा आएको कार यार, ए मा कहाँबाट आयो बाँदर? यस्तो बवाल मजा आउँछ नि मा, हात छोडेरै चलाउन मन लाग्छ कहिलेकाहीँ। ओभर कन्फिडेन्ट पनि हुनु भएन, तर कन्फिडेन्ट ठिक्कको भयो भने चाहिँ जस राम्रै हुन्छ। भिडियो राम्रै देखिराख्नु भयो होला होइन। खासमा म जान लागेको चाहिँ बाइक सर्भिसिङको लागि जान लागेको हो है। अब भिडियो अलि लामो बन्ला जस्तो छ, चकचके गएर यो भिडियोलाई एन्ड गर्छु जस्तो लाग्यो कि मलाई। भिडियो अलि लामो बन्यो भने चाहिँ के हुन्छ भने टाइमिङ बढी लाग्छ क्या, त्यो मान्छेले हेर्न पनि झ्याउ हुन्छ नि त, अलि लामो छ भन्छन्, हेर्दिनन् क्या पुरा। ट्राफिक बसेकै रहन्छ आज यार, हुन त यस्तो गर्मीमा के ट्राफिक बसोस् क्या, यहाँ लगाएको लुगै कता फालौँ भन्ने छ, ट्राफिक दाइहरूलाई पनि गाह्रो छ नि यार। घाममा त नबसे पनि हुन्छ, जब ज्यानको माया मारेर के होइन, हुन त अब सेफ्टीको लागि त बस्नुपर्ने हो फेरि, तर यस्तो गर्मीमा मर्नु त भएन नि यार। हाम्रोमा यस्तो छ है, उता तल्लो बेल्टमा कस्तो होला भनेको कि मैले यो घोराईतिर, लमैतिर, भालुबाङतिर होइन, उता 4 नम्बर बुटोलतिर कस्तो होला कि गर्मी। हाम्रोमा यस्तो छ, यस्तो बाइकमा हिँड्दाखेरि पनि पुरै पसिना पसिना भइरहेको क्या। आज इबीमा भोलि बिबीमा भन्थे, बिबी गाडी तेर्सो पाइरहेको रहेछ। यो चकचके पनि पुरै बन्दैछ नि त, त्यही भएर हेर्नु त पुरै भत्किएर बगैँचा यो चकचकेको। यो बुलेटले धुलो अलिक खुवाएको मलाई। म चकचकेबाट चाहिँ भिडियो एन्ड गर्छु ल। उतातिरको मैले लगभग एक अर्को ब्लगमा, पहिलाको ब्लगमा देखाइसकेको छ। खासमा मैले यो भिङ्गेको बाटो देखाउन खोजेको तपाईँहरूलाई। अब भिडियो बनाउँदाखेरि पनि एउटा हुन्छ नि त कन्टेन्ट, कुन कन्टेन्ट कहाँको कन्टेन्ट हाल्ने भन्ने हुन्छ नि त, त्यही भएर तपाईँलाई देखाउँदै अब यहाँबाट चाहिँ म भिडियोलाई एन्ड गर्छु है। पुल तरिसके पछाडि है त, यो ठ्याक्कै चकचकेको चोकमा छु क्या म। यो चकचके चोकबाट म जान्छु यतातिर। तपाईँहरूलाई धुलो त कति खाइराखेको आज यार। चकचकेको पुल, यो माडी खोला रातो आइरहेको छ।
पानी त परेको छैन हाम्रोतिर यार, माथितिर पानी परेको थियो। Okay guys, thank you so much. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कहाँदेखि भिडियो हेर्नुभयो त्यसको लागि कमेन्ट गरिदिनु होला। सो अन्तिमसम्म भिडियो हेर्नुहुने सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद छ। अनि माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला भिडियोलाई। सक्नुहुन्छ ग्रुपमा सेयर गरिदिनु होला, सक्नुहुन्न तपाईँको आफ्नै प्रोफाइलबाट भए पनि सेयर गरिदिनु होला है त। Thank you so much. Video off गरिदिएँ मैले, अब चाहिँ भिडियो अफ गरेँ है त।